हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome back to my channel guys. After long time guys चाहिँ new day new vlog guys चाहिँ आज चाहिँ म धेरै दिनपछि चाहिँ धादिङ बेसीको ट्रिपमा जाँदै होस् है। गाडी चाहिँ पुरा यहाँ लोड भइसकेको छ मेरो चाहिँ, लोड भएर चाहिँ म धादिङ बेसीको लागि निस्केको आज चाहिँ। धेरै दिन भयो नि त यो सितापाइला धार्केको बाटो चाहिँ नहिँडेको। अब यतातिरको बाटो के कस्तो छ साथीहरू, बाटोको पनि जानकारी दिनेछौँ। अनि यो दसैँमा चाहिँ नि यो बाटो हुँदै को को जाने विचारमा हुनुहुन्छ दसैँमा यो बाटो हुँदै होइन। अब हुन त नौबिसे नागढुङ्गा बाटो पनि अब कम्प्लिटली सुरुङमार्ग खोल्ने भन्ने कुरो छ। अब त्यताबाट पनि जान सकियो, यताबाट पनि जान सकियो। बाटो चाहिँ एकदम अहिले पहिलाभन्दा धेरै सहज भइसकेको छ। सो त्यो गाइज होइन, आजको भ्लग चाहिँ यो छोटो मिठो सर्टकट भ्लग हुनेछ। र साथीहरू, ठुलो खोलामा पनि अब बाटो त्यस्तो डिस्टर्ब छैन। अस्तिको पानीले गर्दा यो पहिरो आएर चाहिँ यहाँनिर चाहिँ पुरै लेदो आएर रहेछ माथिबाट होइन। अहिले चाहिँ यो क्लियर भइसकेको छ। अब दसैँको टाइम छ नि त होइन, त्यही भएर चाहिँ यो बाटो पनि एकदम दामी छ। अब उता सुरुङ मार्ग पनि खोल्ने भनेको थियो, अब माथि यताबाट यसरी झराएर रहेछ यो पहिरो होइन। पहिरो झराएर चाहिँ अस्ति यहाँ बाटो बन्द भएको, तर अहिले चाहिँ खुलिसकेको छ। धुलो चाहिँ व्यापक उड्ने रहेछ यहाँ। पहिरो चाहिँ अहिले हटाइसकेको छ अनि बाटो क्लियर छ। ठुलो खोलामा चाहिँ होइन पहिरो आएको, त्यो पछाडिको उसमा हो। ठुलो खोलासँग चाहिँ बाटो क्लियरै छ साथीहरू। ठुलो खोला यहाँसम्म चाहिँ पहिल्यै पिच भइसकेको थियो, अब यहाँनिर ढलान बाँकी थियो, अझै गरिसकेको रहेछ। आफ्टर 1 मन्थ लेटर आउँदाखेरि पनि चाहिँ यस्तै छ। सो ठुलो खोला नाम चाहिँ ठुलो खोला, तर पानी चाहिँ सानै खोला आउँछ होइन यहाँनिर चाहिँ। तर यहाँसम्म चाहिँ ढलान ठोकिसकेको रहेछ गाई चाहिँ। माथि जाने बाटो भनेको चाहिँ जीवनपुर जाने बाटो, बस पनि आइरहेको छ उताबाट। हजुर धार्के तलबाट हो, यता त माथि जीवनपुर पुग्छ, यही तलबाट हिँड्नु न। ल फाइनली यहाँनिर चाहिँ पुरा कम्प्लिटली बाटो चाहिँ ढलान भइसकेको रहेछ। ल साथीहरू, फाइनली ठुलो खोलाको यो उकालोमा पनि पुरै फुल ढलान भइसकेको रहेछ। अनि यहाँनिर चाहिँ अलिकति खतरा थियो कि है, त्यो खतरा अझै खतरा नै रहेछ, पुरै पहिरो झरिसकेको रहेछ। यहाँ डेन्जरै थियो कि यहाँनिर चाहिँ। यहाँनिर घरलाई चाहिँ धन्न केही पनि भएर रहेछ। सो बाटो चाहिँ जे होस् यता पनि खतरै बनाएको छ। मेन खतरा भनेको बाटो चाहिँ यतैतिर हो। यतातिर चाहिँ बाटोहरू पुरै यो पहिरोहरू झर्ने डेन्जरहरू छ यहाँनिर चाहिँ। अदरवाइज यहाँ त बाटो चाहिँ फेरि रमाइलो छ यतातिरको बाटो। सर र है साथीहरू, ठुलो खोला हुँदै धार्के निस्किने बाटो वैकल्पिक बाटो हो यो नागढुङ्गाको। मौसम आज अलिकति क्लियर छैन, यो के कस्तो आइरहेको छ। लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई। वा पारिपट्टि यो पुरै लिचीको बोटहरू छ, आँपको बोट। तर लिचीको सिजनमा यता धेरै लिचीहरू मजाले फलेको हुन्छ है साथीहरू। यहाँनिर रिसोर्ट पनि अलरेडी खुलिसकेछ। अब माथिदेखि आउँदा चाहिँ यहीँसम्म अलिकति खतरा भनेको यहाँको बाटो है। अब यो बाटो अलिकति उकालो छ, भिरपाखाहरू छ। सो अब पहिरो गइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति डेन्जर हो बर्खाको बेला। अरू बेला चाहिँ बाटो दामी छ फेरि यता। ल उहु सर लाएर हर डाक्क टर्निङमा दिइहालौँ न होइन। उताबाट कोही बाइक साइक गाडी साडी आइरहेको भने थाहा हुन्छ। सो भिडियो के कस्तो लागिरहेछ बिकिजी ब्लगको भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई सर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज है। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ जानु होला। यस्तै यस्तै भिडियोहरू ल्याउने गर्नेछु होइन। कोही कोही बेला चाहिँ यसो घुम्न नि पऱ्यो होइन, घुम्न नि गएको भिडियोहरू एडभेन्चर्स भिडियोहरू चाहिँ हालेको छौँ। सो आजले चाहिँ हाम्रो यो ट्रिपको भिडियो भयो काठमाडौँ धादिङ बेसी। सर बाटो हेरौँ साथीहरू, भ्यू पनि यस्तो क्लियर छ। माथितिर मौसम अलिकति खराब थियो, तल आएपछि चाहिँ बाटो क्लियर छ है। खत्री गाउँ भन्छ कि के भन्छ यतातिर अलिकति थाहा भएन है। मस्त छ बाटो यतातिर। नेपालको यो हरियो हरियाली देख्दाखेरि साह्रै नै रमाइलो लाग्छ साथीहरू। यो हो यो चाहिँ महेस फाट, फाइनली हामी महेस फाट, म चाहिँ फाइनली महेस फाटतिर आइपुगेछौँ। मिठो आएको छ भ्यू चाहिँ। अट्ट यहाँनिर चाहिँ कुखुरा फार्म गाडी धोइराख्नु भएको छ खोलामा। मजाले गाडी धोएर गयो नि भयो आरामले। एकदमै आनन्द लाग्ने बाटो छ यतातिर चाहिँ, सरर लाएर मजाको बाटो छ यतातिर चाहिँ हिँड्न सर केही त्यस्तो गाडी घोडा होइन, आनन्दले हिँड्न पायो। धेरै गाडी घोडा पनि हिँड्दैन त, सरर लाएर। यहाँ फेरि बाटो पुरै घुमाएर परदेखि सर पारी पारी जानुपर्ने, पुरै घुमाएर यत्रो टर्निङ बनाइदिएछ यार। सर बाटो चाहिँ बब्बालै छ है साथीहरू, सितापाइल-धार्के निस्किने बाटो। यो दसैँमा चाहिँ यो बाटो सरर आयो हुन्छ, तर जाम त जामै हुन्छ होला है बाटो, किनकि गाडीको चाप धेरै हुन्छ, सो जाम हुनसक्छ। What a view guys, my god, sir लाएर खतरा छ त भ्यू त यार। एक दुई हप्ता पहिला चाहिँ यो बाटोमा चाहिँ अलिकति विवादित भइरहेको थियो है। सरकारले चाहिँ यो जग्गाको मुआवजा नदिएर चाहिँ यहाँनिर मान्छेहरूले चाहिँ यो बाटोमा पुरै यो तारहरू पुलहरू गाडेर बाटो नै अवरोध गरिराखेको थियो। अनि त्यसमा चाहिँ अलिकति मुआवजा नदिएको रहेछ सरकारले जग्गाको, त्यही भएर रहेछ होइन। ठिकै छ, अहिले चाहिँ बाटो विवादित कुरा मिलिसकेर चाहिँ बाटो अहिले खुलिसकेको छ यता चाहिँ। नत्र एक दुई हप्ता चाहिँ यतातिर बाटो बन्दै थियो है त गाइज। अहिले चाहिँ फाइनली गाइज यो बाटो चाहिँ अहिले खुलिसकेको छ। सितापाइले धार्केको नागढुङ्गाको वैकल्पिक बाटो चाहिँ यो चाहिँ धुनीबेसी पार्क। अहिले चाहिँ बाटो खुलिसकेको छ, आरामले जान सक्नुहुन्छ यो बाटो हुँदै धार्के निस्केर। र साथीहरू कुखुरे गाडी दौड्यो, फाइनली म धार्के आइपुग्नु लाग्यो साथीहरू। ओ यहाँनिर चाहिँ बाटो यस्तै छ।
धार्केमा फाइनली धार्के आइपुग्यो साथीहरू। यहाँनिर चाहिँ बाटो अलिकति साँघुरो भएर जाम भइहाल्छ यहाँनिर चाहिँ। ल है साथीहरू, फाइनली धार्के। अब सर र धादिङ बेसीतिर है हाइवेतिर चाहिँ बाटो फेरि यस्तै छ हालत है साथीहरू। बाटो बन्दैछ, धुलो धुवा यहाँनिर हिँड्नु फेरि यस्तै हो फेरि बाटो फेरि हालत। ल है साथीहरू, म चाहिँ अहिले बाधै बेसी कटिसकेँ। बाधै बेसी कटेपछि चाहिँ बाटो यस्तो ओपी छ उता परसम्म चाहिँ सिप्लेसम्म चाहिँ लगभग राम्रो छ बाटो चाहिँ। सर सयो गाइस सयो। हाइवे भनेको यस्तो हुनपर्छ के, बल्ल गाडी चलाउन मजा आउँछ साथीहरू। ल है साथीहरू, फाइनली मच्छेडी खोलामा चाहिँ खाना खाएर म चाहिँ निस्किसकेको छौँ। बाटो यस्तै छ है, सल ल। अब चाहिँ म गल्छी आइपुग्न लागेको छु। बाटो लगभग ठिक ठिकै छ। अब यो बनाइसकेपछि त झन् खतरा नै हुन्छ है। सो अहिलेलाई यस्तै छ बाटो, लगभग अन्तिम अन्तिम भइसकेको छ। यता नि दामी बनाएको छ बाटो गल्छीतिर पनि। गल्छी भएर नि लगभग पिच ढलान सलान गरेर पहिला यस्तो बिजोग थियो, जाम हुन्थ्यो, हिलो थियो, धुलो थियो, धुवा थियो होइन। पहिलाको ल्याइ चाहिँ अब धेरै सास्ती खेपेर नेपाली जनताले अहिले चाहिँ पहिलादेखि यो साइडमा चाहिँ भएको छैन रहेछ, यो साइडमा चाहिँ फेरि पुरै भइसकेको छ है त। लगभग एक महिनै भयो होला म धादिङतिर नझरेको, बेसीतिर नझरेको थुप्रो भइसकेको छ गाइस। सो बाटोको के अपडेट दियो होइन, बाटो के कस्तो भइरहेछ भनेर यसो हल्का भिडियो हान्दै भनेर आज सर्ट मिनी भ्लग बनाउँदैछु गाइस है। सो भिडियो के कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है नयाँ साथीहरूले चाहिँ। ल ल ल ल ल ल ल ल साथीहरू, आजको छोटो मिठो भ्लग चाहिँ भिडियो चाहिँ यति नै है। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नु होला। अब धेरै लामो भिडियो बनायो भने मजा आउँदैन नि त हेर्न पनि, छोटो सर्ट भिडियो चट्ट लगाएर छोटो मिठो भिडियो बनाउनुपर्छ। सो त्यही गाइस, स्टे ट्युनेड है गाइस है। बिबिसी